बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा काङ्ग्रेसलाई जवाफ दिँदै संसदमा प्रधानमन्त्रीद्वारा गृहमन्त्री रवि लामिछानेको बचाउ, काङ्ग्रेस असन्तुष्ट।
तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छ भन्दैछु। छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ।
तर एमाले अध्यक्ष ओली भन्छन्,
के का लागि बन्ने त्यो सम्भवै छैन। सरकारभन्दा बाहिर हुने बित्तिकै प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्नु हुँदैन।
यसै विषयमा काङ्ग्रेस प्रवक्तासँग कुराकानी र हङकङमा एउटा कठोर सुरक्षा सम्बन्धी कानुन पारित। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। ब्राजिलको संघीय प्रहरीले पूर्व राष्ट्रपति जैर बोल्सोनारोले आफूले कोभिड खोप लगाएको बारे झुटो विवरण दिएको शंकामा अभियोग लगाएको छ। स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको सूचना अनुसार उनले सन् 2021को जुलाई 19 तारिकमा साउ पाउलोमा खोप लगाएका थिए। तर अनुसन्धानहरूले भने उनी त्यतिबेला राजधानी ब्राजिलियामा भएको पत्ता लगाएको छ। बीबीसीकी आयोनी वेल्स भन्छिन्,
Last year, his house was raided by police as part of the investigation.
गत वर्ष प्रहरीले उनको घरमा छापा मारेको थियो।
He has repeatedly denied any knowledge of his records being tampered with.
उनले आफूले खोप लगाएको बारे कुनै जानकारी नभएको भन्दै बारम्बार अस्वीकार गर्दै आएका छन्।
After his indictment by police, the former president told Reuters he was calm and claimed the world knows he
पूर्व राष्ट्रपति बोल्सोनारोले आफूले खोप नलगाएको भन्ने कुरा विश्वलाई थाहा भएको पनि बताएका छन्। बीबीसी संवाददाताको भनाई। कोरोना भाइरसको विश्वव्यापी महामारीका बेला ब्राजिलमा बोल्सोनारोको कार्यकाल छँदा 7 लाख भन्दा बढी मानिसको ज्यान गएको थियो, जुन विश्वव्यापी रूपमा धेरै ज्यान गुमाएका देशहरूमा पर्छ। बोल्सोनारोले कोरोना भाइरसको गम्भीरता र खोपको आवश्यकताको सार्वजनिक रूपमै चर्को विरोध गरेका थिए। हङकङले राष्ट्रिय सुरक्षा सम्बन्धी कानूनमा नयाँ व्यवस्था गरेको छ, जसलाई अधिकारवादी समूहहरूले अधिनायकवादको नयाँ युग भनी व्याख्या गरेका छन्। यो कानूनी व्यवस्थासँगै अधिकारीहरूलाई विपक्षीमाथि दमन गर्न थप शक्ति मिलेको छ। बेजिङले ल्याएको धारा 23 भनिने कानूनमा केही प्रावधान थपिएको छ, जसले देशद्रोह जस्ता अपराधमा जन्मकैद जस्ता कडा सजायहरूको व्यवस्था गरेको छ। हङकङमा स्थिरताका लागि यस्तो कानून आवश्यक रहेको अधिकारीहरूले बताएका छन्। आलोचकहरूले भने यो कानूनको अस्पष्ट व्याख्याले नागरिक स्वतन्त्रता थप हनन हुने बताएका छन्। सन् 2023मा वायु गुणस्तर हुने खराब देशको माथिल्लो श्रेणीमा बंगलादेश, पाकिस्तान र भारत परेका छन्। आइक्युएयरको प्रतिवेदन अनुसार विश्व स्वास्थ्य संगठनले स्वच्छ हावाका लागि तय गरेका शर्तहरू विश्वका जम्मा 7वटा देशहरूले मात्रै पूरा गरेका छन्। भारतको उत्तरपूर्वी राज्य अरुणाञ्चल प्रदेशबारे बेइजिङले गर्दै आएको दावीबारेको चीनको पछिल्लो टिप्पणी भारतले अस्वीकार गरेको छ। गत साता बेइजिङमा रक्षा र विदेश मन्त्रीहरूले चीनले लामो समयदेखि भन्दै आएको अरुणाञ्चल प्रदेश उसकै शब्दमा साउथ तिब्बतको भएको दोहोर्याएका थिए। भारतको विदेश मन्त्रालयका प्रवक्ताले अरुणाञ्चल प्रदेश भारतको अभिन्न भाग रहेको भन्दै त्यसबारे चीनले बेतुकको दावी बढाउँदै लगेको आरोप लगाएका थिए। र संयुक्त राष्ट्रसंघको बालबालिका हेर्ने निकाय युनिसेफले बीबीसीसँग अफगानिस्तानमा आउँदो बिहिबारबाट विद्यालयको नयाँ सत्र सुरु हुँदा 3,30,000 बालिकाहरू विद्यालय जानबाट वञ्चित हुने जनाएको छ। सन् 2021मा तालिबानले सत्ता हत्याए यता 14 लाख भन्दा बढी अफगानिस्तानका बालबालिकाहरू विद्यालय शिक्षाबाट प्रभावित भएको युनिसेफले बीबीसीको शैक्षिक कार्यक्रमलाई बताएको छ। यो बीबीसी नेपाली सेवा हो।
साझा पखमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी संस्थाको रकम अपचलन प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्ध कुनै प्रमाण नरहेको भनी बचाउ गरेपछि संघीय संसदमा राजनीतिक द्वन्द्व बढ्ने संकेत देखा परेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डको जवाबप्रति असन्तुष्टि जनाउँदै संसदीय छानबिन समितिको माग गरेको छ। तर सत्ताधारी नेकपा एमालेका अध्यक्षले त्यो माग ठाडै अस्वीकार गरिदिए। प्रस्तुत छ एक रिपोर्ट। काङ्ग्रेसले बारम्बार प्रश्न उठाएपछि प्रधानमन्त्री प्रचण्डले सरकारमा आफ्ना एक मुख्य भरोसा बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको विषयमा प्रतिनिधि सभाको आजको बैठकमा जवाफ दिएका हुन्। प्रचण्डका अनुसार सहकारी संस्थाका 1000 भन्दा धेरै बचतकर्ताले आफ्नो रकम हिनामिना भएको भनी गत साउन महिनामा दिएको उजुरीमा कुनै व्यक्तिको नाम किटानी थिएन। प्रहरीको अनुसन्धानपछि असोज महिनामा 19 जना विरुद्ध दर्ता मुद्दा अहिले अदालतमै विचाराधीन छ।
मूल उजुरी परेको 6 महिनापछि लामिछाने सहितलाई विपक्षी बनाई अर्को उजुरी परेको तर त्यसमा कुनै प्रमाण नभएको भन्दै प्रहरीले दर्ता नगरेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो।
काङ्ग्रेसले विषय उठाएपछि आफूले चासो राखेर सोधखोज र अध्ययन गरेको प्रधानमन्त्रीले बताए। पछि कुनै संलग्नता देखिए लामिछाने विरुद्ध पनि कारवाही गर्ने बताउँदै काङ्ग्रेस नेताहरूलाई चुनौतीको शैलीमा प्रधानमन्त्री प्रचण्डले भने,
मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त? त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु।
तर प्रधानमन्त्रीको जवाबबाट काङ्ग्रेस सन्तुष्ट देखिँदैन। संसदीय छानबिन समिति गठनको माग गर्दै उसले संसद अवरुद्ध गर्ने संकेत समेत दिएको छ। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने,
सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ। म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ, ठहरिनेछ।
काङ्ग्रेसको माग सरकारको सबैभन्दा ठूलो दल नेकपा एमाले अस्वीकार गरेको छ। संसदीय छानबिन समिति गठनको सम्भावनाबारे एमाले अध्यक्ष केपी शर्मा ओलीले भने,
के का लागि बन्ने त्यो सम्भवै छैन। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन।
यसै सिलसिलामा हामीले नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतसँग कुरा गर्दै प्रधानमन्त्रीको जवाफमा तपाईँहरूको अविश्वास किन भनी सोधेका थियौँ।
जति पनि कागज पत्र अब यो सहकारीको विषयमा त सहकारीको सदस्यले मात्रै ऋण लिने व्यवस्था छ होइन। भनिसकेपछि त स्पष्ट त्यहाँ लिनु नपर्ने ठाउँबाट लिएको त स्पष्टै देखिएको छ नि। भनिसकेपछि त्यसको चाहिँ एउटा चाहिँ छुट्टै छानबिन हुँदा किन कसैलाई अप्ठ्यारो पर्छ र? यो कुरा तपाईँले जोड्नुभयो केही अर्थ छ?
तर योभन्दा पहिले तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, तपाईँ अर्थमन्त्री पनि हुनुहुन्थ्यो, किन कारबाही नगरेको त? त्यो बेलामा त रवि लामिछाने त प्रतिपक्षमा थिए त।
कस्तो कुरा गर्नुहुन्छ भने कारवाही गर्ने भने त सम्बन्धित निकायले चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउने, तर अहिले उहाँ त त्यही पोजिसनमा हुनुहुन्छ नि।
त्यही त प्रधानमन्त्रीको दाबी के भयो भने अहिलेसम्म सुरक्षा निकायले ब्रिफिङ गरे अनुसार कुनै पनि त्यस्तो प्रमाणहरू छैन भनेर प्रधानमन्त्रीले नै भने।
त्यो बेलामा कारवाही गर्ने निर्णय त उहाँ हुनुहुन्थेन नि त। त्यस बेलामा त्यो प्रक्रिया त सम्बन्धित निकायले अगाडि बढाउँदै लैजाला भन्ने हाम्रो चाहिँ आकलन हो र गर्दै पनि छौँ, त्यसको छानबिन गर्दैछौँ पनि भनेको चाहिँ अवस्था हो। तर अहिले त उहाँ नै त्यसको चाहिँ प्रमुख भइसकेपछि त स्वार्थवादी नै कुरा हो।
भनेपछि तपाईँहरूले संसदीय छानबिन समिति नबन्दासम्म संसद चल्न दिनुहुन्न?
त्यो निर्णय गर्ने कुरा सरकारको हो।
सत्ता गठबन्धनका एउटा प्रमुख घटक एमालेका अध्यक्षले यो संसदीय समिति बन्दैन भनेर भनिसके।
प्रधानमन्त्रीले आपत्ति मान्नुपर्ने कुरा छ, संसदीय होइन, त्यो त भनेर आउनुहोस् न, हेरौँला नि। बन्नु नसक्ने आधार किन हो?
तपाईँ पनि क्याबिनेटमा हुँदाखेरि तपाईँकै सहकर्मी मोहन बस्नेत स्वास्थ्य मन्त्री हुँदाखेरि अख्तियारमा बयान दिन जाँदा पनि कति पार्टीबाटै प्रश्न उठ्दाखेरि पनि तपाईँहरू फिर्ता बोलाउनु,
सुन्नु, कसैलाई कुनै विषयमा सन्दर्भमा मन्त्रीलाई के रहेछ भनेर सोधखोज गर्ने, तपाईँको भनाइ के छ भनेर चाहिँ सोध्ने बित्तिकै अपराधी त हुँदैन नि। त्यसमाथि हामीले त्यो प्रक्रिया चाहिँ छानबिन नगरोस् भनेको छ र, तर त्यही विषयमा उहाँले त उठाइरहनु भएको थियो।
कहिले एमाले कहिले तपाईँहरूले संसद चल्न नदिने स्थिति बन्दै गयो भने
सुन्नुहोस् न, नेपाली काङ्ग्रेसले केही कुरा चाहिँ उठान गर्यो भने सबै तपाईँहरूको टाउको दुख्छ होइन। अरूले चाहिँ महिनौ महिनौ चाहिँ बन्द गर्छन्, अप्ठ्यारो हामीले कहिले गरे? हामीले त अहिले पनि के भनेको छौँ, हामी गर्न चाहँदैनौँ।
माग उठाउनुहोस् तर संसद अवरोध नगरिदियोस् काङ्ग्रेसले भन्ने कोणबाट पनि अपेक्षा तपाईँकै पार्टी।
के माग चाहिँ उठाउने, माग चाहिँ आधार छ भनेर हामीले भनिरहँदा त्यस विषयमा छानबिनै हुन नपर्ने। हामीले यति मात्रै भनेका छौँ कि जे चाहिँ मापदण्ड तपाईँले हिजोको दिनमा अप्नाउनु भयो त्यो मापदण्ड आज अप्नाउने कि नअप्नाउने भनेर प्रश्न उठाउन पाएको छैन। र तपाईँले चाहिँ यो अवरुद्ध गर्ने, तपाईँ त्यस्तो पार्टी अरू जस्तै हिँड्ने भन्ने त भएन नि।
तर प्रधानमन्त्रीले यसरी बहुमत प्राप्त प्रधानमन्त्रीले भोलि तपाईँले यस्तै अवरोध गर्नुभयो र अनि मध्यावधिमा गयो भने नि यस्तै बखेडाले गर्दाखेरि राजनीतिक खिचातानीले।
ए तपाईँले के भन्नु त्यो अब तपाईँ अल्पमत भएकाहरू इन्डिभिजुअल अल्पमत भएको विपक्षमा रहेको दललाई चाहिँ बहुमत भएको पार्टी सरकारले जे पनि गरे हुन्छ।
होइन, यही
हो कानुनी शासनको मान्यता त्यो हो र।
यही खिचातानीले यदि मध्यावधिमा गयो भने नि फेरि देश
कहाँबाट तपाईँले कहाँ पुर्याउनु भयो? उहाँहरू के भन्दै हुनुहुन्छ, केही पनि भएको छैन। हामीले भनिरहेको छौँ, त्यसमा त केही स्पष्ट आधारहरू देखियो। एउटा छानबिन गराउन, केही पनि नगरे मान्छेलाई छानबिन गर्ने चाहिँ संसदीय समितिले चाहिँ बदमासी गरे रहेछस् भनेर चाहिँ प्रमाणित गर्छ। सबै दलको चाहिँ प्रतिनिधित्व पनि हुन्छ भनेपछि उहाँहरूको पनि होला, नभए रहेछ भने त भएको छैन भनेर चाहिँ त्यहाँ आउला नि। त्यो कुरालाई उठाउँदाखेरि अब मध्यावधिसम्म चाहिँ पुग्ने कुरा तपाईँ आफैले गर्दै हुनुहुन्छ, अब मैले चाहिँ बुझिनँ।
उनी थिए नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सम्मिलित अघिल्लो सरकारमा सुशासनका निम्ति अघि बढ्न खोज्दा समस्या देखा परेपछि नयाँ सत्ता समीकरण बनाएको बताएका छन्। तर अब पनि सरकारले परिणाममुखी काम गर्न नसके देश उनकै शब्दमा निकै अप्ठ्यारोमा पर्ने उनले चेतावनी दिए। सत्ता गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता एवं साझा संकल्प सार्वजनिक गर्ने कार्यक्रममा उनले सत्ता समीकरण परिवर्तनको सन्दर्भ प्रस्तुत गर्दै भने,
मैले प्रधानमन्त्री भए बेलादेखि नै सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा अगाडि बढ्ने संकल्प भनेको थिएँ। कामहरू सुरु गर्न खोजिएको पनि हो। पछि जो शिथिलता देखा पर्यो या त्यहाँ कैयौँ समस्या देखा परे, त्यो अवस्थामा नयाँ समीकरण बनाएर मात्रै अब जनतामा भरोसा जगाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो समीकरण बनिएको छ।
साझा संकल्प पत्रमा सहकारी संस्थाहरूमा देखिएका समस्या समाधानका लागि सहकारी कर्जा असुली न्यायाधिकरणको स्थापना गर्ने लगायतका घोषणा गरिएका छन्। प्रचण्डले अन्य महत्त्वपूर्ण विषयहरू समेटिएको उक्त संकल्प र सत्ता समीकरणको औचित्य सरकारले दिने परिणाममा निर्भर हुने बताए।
यो समीकरण र यो संकल्पबाट पनि जनतामा डेलिभरी भएन, एउटा नयाँ आशा जगाउन सकिएन र विकासलाई गति दिन सकिएन भने साँच्चै नै देश निकै नै अप्ठ्यारोमा जाने खतरा छ।
उक्त कार्यक्रममा एमाले, रासोपा, जसपा र एकीकृत समाजवादीका प्रमुखहरू पनि सहभागी थिए। अन्तिम विषय, हङकङले एउटा कठोर सुरक्षा सम्बन्धी कानून पारित गरेको छ। अधिकारीहरूले अत्यावश्यक भनेको उक्त कानूनले नागरिक स्वतन्त्रता क्षयीकरण गर्ने आलोचकहरूको टिप्पणी छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट अशोक दाहालबाट।
राष्ट्रिय सुरक्षा सम्बन्धी हङकङको नयाँ कानूनले विदेशी हस्तक्षेप र देशद्रोह सम्बन्धी कसुरसँग सम्बन्धित कसुरमा आजीवन कारावासको सजाय तोकेको छ। यो कानून अन्तर्गतका मुद्दाहरूको सुनवाई गोप्य हुने व्यवस्था छ। शङ्कास्पद व्यक्तिहरूलाई कुनै पनि आरोप बिना 16 दिनसम्म प्रहरीले नियन्त्रणमा लिन सक्छ। बेजिङ समर्थित हङकङको संसदले 2 साताभन्दा कम समय लगाएर द्रुत गतिमा नयाँ कानून पारित गरेको थियो। आर्टिकल 23 भनेर चिनिने यो कानून यसअघि हङकङमा चीनले लागू गरेको विवादास्पद राष्ट्रिय सुरक्षा सम्बन्धी कानूनसँग जोडिएको छ। उक्त कानूनले यसअघि नै हङकङमा पृथकता, विध्वंस, आतंकवाद र विदेशी शक्तिसँगको साँठगाँठलाई अपराधीकरण गरेको छ। हङकङका नेता जोन लीले यो कानूनमा 23 मार्चमा हस्ताक्षर गर्ने बताएका छन्। बाह्य प्रभावबाट देशलाई जोगाउन आवश्यक रहेको भन्दै उनले नयाँ कानूनको बचाउ गरेका छन्। उनले हङकङका मानिसहरूले 26 वर्षदेखि पर्खिरहेको कानून पारित भएको भन्दै सदनको निर्णयलाई ऐतिहासिक भने। यसअघि चीनका उपराष्ट्रपतिले यस्तो कानून हङकङको प्रमुख राष्ट्रिय हित अनुकूल भएको र त्यसले उक्त टापुलाई आर्थिक विकासमा केन्द्रित हुन सहयोग पुग्ने बताएका थिए। यसअघि सन् 2020मा हङकङमा राष्ट्रिय सुरक्षा सम्बन्धी कानून पारित भएपछि भएको प्रदर्शनमा कैयौँ मानिसहरू पक्राउ परेका थिए। Amnesty International, Human Rights Watch लगायत मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरूले नयाँ कानूनको आलोचना गरेका छन्।
त्यो रिपोर्ट सुन्नुभयो साथी अशोक दाहालबाट। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।